मेरो नाम रमेश हो। म सानैदेखि परदेशमै बस्ने गर्थे। मैले सानैदेखि स्कुल पनि पढेन। मलाई घरमा नपढाएको भन्न पनि मिल्दैन। म साथीभाइको लयलयमा लागेर सधैँ जस्तो परदेशमै बस्ने गर्थे। खासमा भन्नुपर्दा म अहिले काठमाडौँमा बसिरहेको छु। म घरमा कहिलेकाहीँ जाने र आउने गरिरहन्छु। म सानैदेखि बिग्रेको भएर हुन सक्छ, मलाई घरमा बस्न पटक्कै मन पर्दैन। त्यसैले म सधैँ कमाउन जाने गर्छु। अझै भनौँ, मेरो घरमा आर्थिकको कमीले गर्दा पनि घरमा बस्दिनँ। यो घटना 2019 मा घटेको थियो। घटना पनि गाउँघरमा होइन। म कमाउनको लागि गुल्मी जिल्ला पुगेको थिएँ। त्यति बेला मैले लेबर काम गर्थेँ। म जानुभन्दा पहिले नै मेरो गाउँघरका दाईहरू त्यहीँ बस्नुहुन्थ्यो। उहाँहरू मिस्त्री हुनुहुन्थ्यो। केही दिन अघि मलाई दाईले फोन गर्नुभएको थियो। त्यसैले म दाईको कन्ट्याक्टमा त्यहाँ पुगेको थिएँ। म दाङबाट गुल्मी जानको लागि टिकट लिएँ। मलाई दाङदेखि बुटोल फालिदियो। मैले त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेँ। त्यहाँबाट करिब 3 घण्टा लागेको थियो। बिस्तारै बेलुकाको घाम डुबिरहेको थियो। गाडीको रेस बढिरहेको थियो। म रातिको 9 बजे गुल्मीको रिडी बजार पुगेँ। म रिडी बजारको चोकमा उत्रेँ। दाईलाई फोन गरेँ। दाई मलाई ल्याउन आउनुभयो। त्यसपछि दाई र म रुममा गयौँ। दाई र म रुममा जाँदा सबैजना हाँसी खुसी पाहुना आयो भनेर स्वागत गर्नुभयो। मलाई खाना खुवाउनु भयो। उहाँहरूले पनि खाना खानुभयो। त्यति बेलाको चिसो मौसम, कालीगण्डकीको चिसो हावा, रात काट्न निकै गाह्रो थियो। परदेशीको जिन्दगी जसोतसो रात काट्नु पर्थ्यो। म जुन दिन पुगेँ गुल्मी जिल्ला, त्यस दिन साहुले मलाई 1 रुपियाँ पनि एडभान्स दिएन। उसले मलाई एडभान्स नदिए पनि खाना भने टन्नै खाएको थिएँ। दुःख यति थियो कि मैले एउटा आफ्नो शरीरमाथि ओढ्ने एउटा कम्बल समेत किन्न सकेको थिएन। हामी सबैले खानपिन गऱ्यौँ। त्यसपछि सुत्ने कुराकानी भयो। दाइले मेरो काम भोलिदेखि सुरु हुने भन्नुभएको थियो। मैले पनि हुन्छ भनी दाइले भनेको थिएँ। त्यो रात भने मैले मेरै शरीरको टी-सर्ट खोलेर सुतेँ, किनभने हामी धेरैजना भएको कारणले गर्दा सबैलाई न्यानो भएर सुत्ने चान्स थिएन। हामी कामदारलाई खाना बनाउने एउटा भान्से पनि थिए। उहाँको घर बर्दिया थियो। उहाँ पनि आफ्नो दुःखलाई बिसाउनको लागि गुल्मी जिल्ला पुग्नु भएको थियो। हामी सबै 12 जना थियौँ। भोलिपल्ट मन्द घामको किरणसँगै उठ्यौँ। त्यसपछि सबैजना काममा जान भनेर तयार भयौँ र बाटो लाग्यौँ। त्यति बेला नयाँ मान्छे थपिएको कारणले गर्दा साहु निकै खुसी थियो। नयाँ लेबर थपिएको कारणले गर्दा साहु खुसी थियो। उसले मलाई काममा चेक गर्न थाल्छु भन्यो। सुरु सुरुमा सिमेन्टको बोरा बोकियो। ट्रकमा आएको ठुला ठुला फलामको डन्डी झारियो। त्यो दिन म धेरै थाकेको थिएँ। साहुले मेरो काम हेर्न चाहन्थ्यो। मेरो बल र पावर हेर्न चाहन्थ्यो। मैले उसलाई खुसी बनाएँ, उसको मन जितेँ। उसले मलाई सुरु दिनमै खुसी भएर एडभान्स पनि दियो। मैले हँसिलो अनुहार बनाउँदै साहुले दिएको एडभान्स हातमा लिएँ। दाईहरू सबैजनाले नशा गर्नुहुन्थ्यो। मैले त्यही एडभान्स मार्फत दाईहरूलाई नास्ता खुवाइदिएँ। दाईहरू रक्सीले तिल्ल हुनुभयो। सबैजना रुममा आयौँ। रुममा जाँदा धेरै राति भइसकेको थियो। रुम पनि एउटा जङ्गलको बिचमा थियो। जङ्गलको बिचमा भए पनि खानेपानीदेखि लिएर सबै कुरामा राम्रै थियो। केही दिनसम्म बिहान काममा जाने र बेलुका रुम फर्कने गरिरहेका थियौँ। म त्यहाँ गएको एक हप्ता पुग्नासाथ मेरो शरीर कस्तो कस्तो महसुस हुन थाल्यो। कतै म बिरामी पर्छु कि भन्ने चिन्ता बढ्यो, तर केही पनि भएन। एक दिन हामी सबैजना कालीगण्डकीको किनारमा गयौँ। त्यहाँ गएर किनारमा माछा पनि मार्यौँ। थोरै भए पनि माछा मारेर रुम फर्कियौँ। रुममा आएर भान्सेलाई पकाउन भन्यौँ। खाना खायौँ र सुत्यौँ। फेरि भोलिपल्ट सबैजना काममा गयौँ। त्यो दिन सबैजना घुम्नलाई बेलुकाको 6 बजे रुमबाट सबैजना बाहिर जानुभयो। म हल्का बिरामीले गर्दा म गएन। म रुममै आराम गरिरहेको थिएँ। एक्लो जङ्गलको बिचमा भएको रुममा बस्दा कता कता निसालो र डर लागेको महसुस भइरहेको थियो। सबैजना रातिको 9 बजे आउने भनेर जानुभएको थियो। म केही कुरा सोचेर मनमा कुरा खेलाउँदै आराम लिइरहेको थिएँ। अचानक मेरो खुट्टामा कसले समाएको जस्तो महसुस भयो। यताउति हेरे केही देखेन। मलाई लाग्यो कतै साथीहरू छिट्टै आएर मलाई जिस्काएको होला। त्यसपछि म त्यता केही ध्यान नदिएर फेरि सुत्न थालेँ। फेरि पनि अर्को पटक हामीहरू बस्ने रुममाथि के हिँडेको जस्तो आवाज आयो। रुमको झ्याल ढोका सबै बन्द थिए। अचानक झ्यालको ढोकाको आवाज आयो। त्यो आवाज सुन्दा यस्तो थियो कि कसैले ढोका खोलेर भित्र पसेको जस्तो। सुरुमा सुन्दा साथीहरू आउनुभयो भनेर केही वास्ता गरेन। तर अर्को पटक पनि त्यस्तै आवाज आउन थाल्यो। वारिपारि हेरे केही देखेन। तर मलाई केही वास्ता लागेन। म चुपचाप फेरि सुत्न थालेँ। अर्को पटक एक्कासी अजीब तरिकाले रुमको छानोमाथि ढुङ्गा हानिदियो। त्यसपछि मलाई साथी होला भनेर जोडले कराएँ। त्यसरी गाली गर्दा पनि कोही बोलेन। त्यसपछि म बाहिर गएर हेर्दा केही देखेन। केही नदेखेपछि म फर्केर भित्र पसेँ। त्यही बेला मैले छट्के नजरले एउटा मानिस देखेँ। मैले साथी सम्झेर ओइ भन्नासाथ त्यो मानिस बिस्तारै हराउन थाल्यो। ऊ त्यहाँबाट अजीबले गायब भयो। यत्तिकैमा त्यही लगत्तै सबैजना रुममा आइपुग्नुभयो। त्यसपछि मैले दाइ र साथीलाई यो सबै कुरा भने। उहाँहरूले मेरो कुरा विश्वास नै गर्नु भएन। भोलिपल्ट सबैजना काममा गयौँ। बेलुका फेरि पनि हामी अर्को ठाउँमा पर्यौँ। साहुले आधा मान्छे अर्को साइडमा राखियो, आधा मान्छे अर्को साइडमा हालिदियो। त्यसैले हामी 7 जना अर्को रुममा गयौँ। त्यो पुरानो रुममा 5 जना बस्नुभएछ। त्यो दिन पनि त्यस्तै भएछ। जुन दिन म हुँदा भएको थियो त्यो दिन पनि त्यस्तै हुन पुग्यो। सबैजना डराएर भोलिपल्ट साहुलाई भन्यौँ। साहुले कसैको कुरा नसुनेर केही वास्ता गरेन। सबैजना फेरि पनि त्यही पुरानै रुममा बस्न थाल्यौँ। भोलिपल्ट सबैजना काममा व्यस्त भयौँ। एकजना खाना बनाउनको लागि रेडी भयो। खाना बनाउन जानलाई मेरो साथी गएको थियो। दिउँसोको 12 बजेको थियो। उसले खाना बनाउँदा अचानक रुममाथि कसले हानिदियो। त्यो आवाज सुन्दा ठुलै ढुङ्गा मुढाको प्रहार जस्तै थियो। साथी आत्तिएर हतार हतार हामी कहाँ आयो र यो सबै घटना सुनायो। त्यसपछि सबैजना गएर हेऱ्यौँ, तर केही देखेनौँ। त्यो दिन पनि त्यसरी नै बित्यो। रातिमा तर्साउन दिने र डराउन दिने त सधैँ गर्ने गर्छ। यस्तो घटना कैयौँले सुनाउँछन्। आखिर के थियो त? यदि तपाईलाई थाहा छ भने आफ्नो तर्क कमेन्ट बक्समा अवश्य राखिदिनुहोला।